हाम्रो अनुभवमा अहिलेसम्मको हामीले जति पनि हाई लेभलको यसो सामान्यज्यू भेटको दौरानमा यो जस्तो सरल, यो जस्तो देश विकासको लागि हुटहुटी हाम्रो पुस्तान्तरणको विषयमा जति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जुन रोजगार सिर्जनाको कुराहरू जति गर्नुभएको छ, त्यो जस्तो सराहनीय अहिलेसम्म हामीले सम्माननीय भेटेकै छैन जस्तो हामीलाई फिल भएको छ। मिटिङ्सहरू यसरी पर्सनल रूपमा बस्नु भएको छ, हाम्रो समस्याहरू एकदम इजिली फ्यामिलियर इन्भाइरोमेन्टमा उहाँले सुन्नुभएको छ। यसलाई चाहिँ हामीले असाध्यै सकारात्मक रूपमा लिनुपर्छ जस्तो हाम्रो धारणा रह्यो। रविन्द्र शाक्य, नेपाल हस्तकला महासङ्घको अध्यक्ष।
के भयो?
आज चाहिँ छलफलमा के के भयो नि?
असाध्यै सकारात्मक छलफल भएको अवस्था छ। हाम्रो अनुभवमा अहिलेसम्मको हामीले जति पनि हाई लेभलको यसो सामान्यज्यू भेटको दौरानमा यो जस्तो सरल, यो जस्तो देश विकासको लागि हुटहुटी हाम्रो पुस्तान्तरणको विषयमा जति उहाँले चिन्ता व्यक्त गर्नुभएको छ, जुन रोजगार सिर्जनाको कुराहरू जति गर्नुभएको छ, त्यो जस्तो सराहनीय अहिलेसम्म हामीले सम्माननीय भेटेकै छैन जस्तो हामीलाई फिल भएको छ। हामीले बेसिक रूपमा व्यवहारिक कुराहरू मात्रै गऱ्यौँ। लाइक अब हस्तकला महासङ्घले विगत 15 वर्षदेखि हस्तकला दिवस मनाइरहेका छौँ। त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्ने भन्ने हामीले एउटा उहाँसँग रिक्वेस्ट गर्दा उहाँले सम्बन्धित निकायमा तुरुन्तै यसको पहल गरेर यसको सकारात्मक रूपमा यसको निर्णय गर्छौँ भन्ने निकाल्नु भएको छ भने सबसे आजको यो मिटिङबाट एउटा महत्त्वपूर्ण विषय जुन हस्तकला क्षेत्रमा भएका समस्याहरू, चुनौती र अवसरहरूलाई हामीले समष्टिगत रूपमा मूल्याङ्कन गर्न, यसको निराकरण गर्नको लागि हस्तकला विकास बोर्ड खडा गर्ने भन्ने असाध्यै राम्रो अवधारणा हामीले आज संयुक्त रूपमा बनाउन सफल भयौँ। यो नै सबसे ठुलो कुरा जस्तो हामीलाई आज लागेको छ। नेपाल सरकार र प्राइभेट सेक्टरहरूको बिचमा समन्वय गरेर हस्तकला विकास बोर्ड खडा गर्ने कुराहरू निकाल्यौँ। त्यसमा अब निकासी सम्बन्धी इस्युजहरू सम्बन्धित निकायसँग समन्वय गरेर त्यसमा जाने कुराहरू छ। अहिले जुन क्यास इन्सेन्टिभ र यो भ्याटको इस्युजहरू आएको छ, त्यसलाई सम्बोधन गर्नुपर्ने भन्ने विषयहरू आएको छ र हस्तकला कर्मी कलाकारहरूको परिचय दिने कुराहरू आएको छ। र विगत केही वर्षदेखि अहिले ठाटीमाराको हस्तकला सार्क हस्तकला विकास केन्द्रको अवधारणा जुन हामीले कार्यान्वयन गर्न नसकिरहेको अवस्थालाई चाहिँ उहाँले चाहिँ यथाशीघ्र कसरी हुन्छ हामीले सम्बन्धित निकायसँग समन्वय गरेर यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने अवधारणाहरू हामीले ल्याएको अवस्था छ। र अहिले नीति निर्माणको कुराहरूमा पनि अब विभिन्न सेक्टरबाट हस्तकला जस्तो वस्तु र अरू वस्तुहरूलाई चाहिँ एउटै दल थलोमा राखेर नीति निर्माण गर्ने जुन प्रावधानहरूलाई चाहिँ अबका दिनमा हामीले यो नयाँ किसिमको हस्तकला नै हेर्ने एउटा नीति बनाउन सकिन्छ कि भन्ने कुराहरू निकाल्यौँ। र यो जुन अहिले एकदम जल्दो बल्दो सबैले निकालेको विषय यो क्यास इन्सेन्टिभ र यो भ्याटको विषयलाई पनि अहिले कार्यविधिहरू बन्दैछ, यसलाई सकारात्मक रूपमा हामीले समन्वय गरेर यसलाई निराकरण गर्छौँ भन्ने कुराहरू पनि निकाल्नु भएको छ। त्यसको साथसाथै अहिले विभिन्न व्यवहारिक पक्षहरू सरकारबाट गर्न सक्ने साझेदारी र यो जुन सातै प्रदेशमा हस्तकला ग्राम खडा गरेर रोजगार सिर्जना गर्न सकिन्छ भन्ने उहाँको जुन हुटहुटी, उहाँको जुन योजना मेयर हुँदादेखिको अहिलेसम्मको त्यो योजनालाई चाहिँ सहकार्य मार्फत हस्तकला महासङ्घ र विभिन्न सम्बन्धित निकायसँग सहकार्य गरेर हामीले यो गर्न सकिन्छ भन्ने एउटा असाध्यै राम्रो अवधारणा पनि आएको छ। र जुन अहिले सार्वजनिक रूपमा सरकारी र गैर सरकारी निकायमा हामीले संरचना निर्माणको क्रममा अलिक कलात्मक रूपमा हस्तकलामय हुनुपर्छ भन्ने नेपाल सरकारको पनि अवधारणा र हाम्रो पनि माग बमोजिम सम्बन्धित निकायसँग, सम्बन्धित निर्माण व्यवसायसँग हस्तकला महासङ्घले एमओयु गरेर यो कार्य अगाडि बढाउन सकिन्छ, सरकारको यसमा सकारात्मक सहयोग र समन्वय हुन्छ भन्ने उहाँले असाध्यै राम्रो योजनाहरू हामीले राख्नु भएको छ। एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा कसरी हुन्छ देशको हस्तकलाले प्रमोसन गर्ने, रोजगार कसरी सिर्जना गर्ने र हाम्रो छुट्टै पहिचान कसरी जेनेरेट गर्ने र निर्यात मार्फत हाम्रो देशको राजस्वलाई वृद्धि गर्ने भन्ने हाम्रो र उहाँको चाहिँ एउटा कमन भोइस चाहिँ, कमन विचार चाहिँ आज हामीले एकदम राम्रो रूपमा हामीले यसलाई इन्जोय गर्न पायौँ। यो एकदम साँच्चै देश परिवर्तनमै गएको हो कि भन्ने हामीलाई चाहिँ महसुस भएको छ। र यो परिवर्तनको एउटा सम्भागको रूपमा आज यस्ता प्राइभेट सेक्टरसँग उहाँले जुन मिटिङ्सहरू यसरी पर्सनल रूपमा बस्नु भएको छ, हाम्रो समस्याहरू एकदम इजिली फ्यामिलियर इन्भाइरोमेन्टमा उहाँले सुन्नुभएको छ। यसलाई चाहिँ हामीले असाध्यै सकारात्मक रूपमा लिनुपर्छ जस्तो हाम्रो धारणा रह्यो।